सो अब आज चाहिँ हामीले पढ्न गइरहेको भनेको डिरेक्सन डिस्टेन्स टेस्ट है, दिशा र दूरी परीक्षण पढ्न गइरहेको छौँ। इम्पोर्टेन्ट पनि छ, रमाइलो पनि छ पढ्न है। अब सर्वप्रथम त चारवटा दिशाको बारेमा कुरा गरौँ। हामीसँग जम्मा चारवटा दिशाहरू छन्, मेन मुख्य चारवटा दिशा, पूर्व, पश्चिम, उत्तर, दक्षिण। दक्षिणलाई सामान्यतः यता माथि देखाइन्छ यसरी, उत्तरलाई, दक्षिणलाई तल, उत्तरको राइटतिर इस्ट हुन्छ, उत्तरको लेफ्टतिर वेस्ट हुन्छ। ओके, र अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, सामान्यतः यसरी डिरेक्सन बनाउँदाखेरि नर्थ र इस्ट बिच 90 डिग्री, इस्ट र साउथ बिच 90 डिग्री, साउथ र वेस्ट बिच 90 डिग्री, वेस्ट र नर्थ बिच 90 डिग्री यसरी बनाइन्छ। र यिनीहरूलाई हामीले के भन्छौँ त कार्डिनल डिरेक्सन, कार्डिनल दिशाहरू, मुख्य दिशाहरू भनेर भनिन्छ। कार्डिनल भनेको मुख्य। अब अरू चारवटा दिशाहरू पनि छन् जुनको हामीले प्रयोग गरिरहेको हुन्छौँ। जस्तै उत्तर र पूर्वको बिचमा उत्तर पूर्व भन्ने दिशा हुन्छ, दक्षिण र पूर्वको बिचमा दक्षिण पूर्व, दक्षिण र पश्चिमको बिचमा दक्षिण पश्चिम र उत्तर र पश्चिमको बिचमा उत्तर पश्चिम हुन्छ। मानौ यो उत्तर र उत्तर पूर्वको बिचमा 45 डिग्री, पूर्व र उत्तर पूर्व 45 डिग्री, दक्षिण र सरी पश्चिम र दक्षिण पूर्व र दक्षिण पूर्व यो 45 डिग्री, यसरी नै यिनीहरू बिचमा पनि हामीले के मान्छौँ त 45 डिग्री भनेर मान्छौँ। अब एक्ज्याक्ट एङ्गल हामीले जेनरली जहिले पनि मेजर गर्न नसकौँला, तर सामान्यतः जति बेला हाम्रो मानव उत्तर र पूर्वको बिचमा पर्छ हामीले के भन्छौँ त यो उत्तर पूर्व नै रहेछ र 45 डिग्री बनाइरहेको हुन्छ। यसरी नै चित्रहरू चाहिँ हामीले बनाउँछौँ। मानौ दक्षिण र पश्चिमको बिचमा पऱ्यो भने दक्षिण पश्चिम रहेछ भनेर भन्छौँ हामीले। ओके, यो हुन यिनीहरूलाई चाहिँ अर्डिनल डिरेक्सनहरू भनेर भनिन्छ, एक्स्ट्रा डिरेक्सन जसले हामीलाई हेल्प गर्छ है। यो चाहिँ यिनीहरू चाहिँ एक्स्ट्रा डिरेक्सन हो जसले सहयोग गर्छ। अब हिन्दू धर्म अनुसार हेर्ने हो भने दिशाहरूको आफ्नो महत्त्व छ। विभिन्न पूजापाठहरू गर्दा, विभिन्न पूजापाठ गर्दा विभिन्न ठाउँमा विभिन्न कुराहरू राखिन्छ यिनीहरू। जस्तै उत्तरमा उदिची ऋषि, यो जुन चाहिँ अलिकति खैरो रङले लेखेको छ त्यो चाहिँ ऋषिहरूको नाम हो र रातोले लेखेको चाहिँ देवताहरूको नाम। उत्तरमा उदिची ऋषि अथवा कुबेर, दक्षिणमा अवाची यम, पूर्वमा प्राची अथवा इन्द्र, पश्चिममा प्रतीची अथवा वरुण, दक्षिण पश्चिममा नैऋत्य अथवा अग्नि, उत्तर पूर्वमा हाम्रो वायव्य अथवा वायु र उत्तर पूर्वमा उत्तर पश्चिम, यो उत्तर पश्चिममा वायव्य अथवा वायु र उत्तर पूर्वमा ईशान्य ऋषि भनेर सामान्यतः राखिएको हुन्छ है। यो पनि तपाईहरुले याद गरे राम्रो, ठिक छ। यो पनि याद गरिराखे चाहिँ नराम्रो हुँदैन, यसलाई पनि याद गर्नुहोला। रातो रातोलाई एउटा सेट बनाएर याद गर्ने, खैरो खैरोलाई एउटा सेट बनाएर याद गर्दा हुन्छ। अब हेर्नुहोस् है, यो कुरा इम्पोर्टेन्ट छ, यसलाई याद गर्नुहोला। हामीले अघि पनि अलिकति भनेको थियौँ, मानौ कोही मान्छे कता फर्किरहेको छ त? मानौ ऊ फर्किरहेको छ कतातिर त, कुन दिशातर्फ? उत्तरतर्फ फर्किरहेको छ। अब ऊ दायाँतिर गयो भने ऊ पूर्वतिर जान्छ, ऊ बायाँतिर गयो भने ऊ पश्चिमतर्फ जान्छ। त्यसै गरी एउटा मान्छे चाहिँ हाम्रो कहाँ फर्किरहेको छ त? पूर्व दिशामा फर्किरहेको छ भने ऊ दायाँ गयो भने दक्षिणमा जान्छ, ऊ बायाँ गयो भने उत्तरतर्फ जान्छ। त्यसै गरी कोही मान्छे दक्षिणतर्फ फर्किरहेको छ भने ऊ दायाँतिर गयो भने पश्चिमतिर जान्छ, ऊ बायाँतिर गयो भने पूर्वतर्फ जान्छ। ठिक छ। त्यसै गरी कोही मान्छे चाहिँ पश्चिम दिशातर्फ फर्किरहेको छ, सिम्पली आफ्नो त्यो दिशामा, यो दिशामा फर्किने, फर्के जस्तो गर्ने, यतापट्टि फर्के जस्तो गर्ने र हात फैलाउने आफ्नो दुई साइडमै हात फैलाउँदा दायाँ हातले उत्तरतर्फ देखाउँछ र बायाँ हातले कता देखाउँछ त? दक्षिणतर्फ देखाउँछ। ठ्याक्कै उल्टो, पूर्वमा फर्किँदा र पश्चिममा फर्किँदा ठ्याक्कै उल्टो, दक्षिणमा फर्किँदा र उत्तरमा फर्किँदा ठ्याक्कै उल्टो हुन जान्छ। यतिसम्म क्लियर छ है तपाईहरुलाई?
कुरा क्लियर भयो होला। र यो याद गरिराख्ने, यसले काम गर्छ। उत्तरतर्फ तपाईँ फर्किनुको मतलब, अनि तपाईँको उत्तरतर्फ फर्किने नि हात दुईटा फैलाउने, दायाँ हातले पूर्वतर्फ देखाउँछ, बायाँ हातले पश्चिमतर्फ देखाउँछ। यो कुरा हुन जान्छ। त्यसै गरी अब यो केही इम्पोर्टेन्ट कुराहरू छन्, यो जुन हिसाबमा काम आउँछ त्यसको बारेमा म बताउन गइरहेको छु। मानौ तपाईँ यो बिन्दुमा हुनुहुन्छ, यो बिन्दुमा तपाईँ हुनुहुन्छ, यो बिन्दुबाट तपाईँ यो दिशामा जानुभयो। अब तपाईँले के गर्नुभयो त? राइट टर्न गर्नुभयो। राइट टर्न गर्नुभयो भने यतातिर जानुहुन्छ, हो। राइट टर्न गरियो भने यतातिर गइन्छ। फेरि यहाँबाट पनि राइट टर्न गर्नुभयो भने यतातिर गइन्छ। फेरि यहाँबाट पनि राइट टर्न गर्नुभयो भने यतातिर गइन्छ। हामीले मान्दाखेरि 90 डिग्रीको कोण मानेर गर्छौँ। राइट टर्न लेफ्ट टर्न गर्दा 90 90 डिग्री। अब हेर्नुहोस् त कसरी घुमिरहेको छ। यो दिशामा घुम्यो, फेरि यो दिशामा घुम्यो, फेरि यो यसरी घुम्यो, फेरि यो यसरी घुम्यो। भनेपछि एक तरिकाले बुझ्दा राइट टर्न लिनु भनेको के रहेछ त? 90 डिग्री घडीको दिशामा जानु भन्ने कुरा बुझिँदो रहेछ, हो। राइट टर्न लिनु भनेको के बुझिँदो रहेछ? 90 डिग्री घडीको दिशामा क्लकवाइज जानु भनेर बुझिँदो रहेछ राइट टर्न लिनु भनेको। अब लेफ्ट टर्नमा ठ्याक्कै यसको उल्टो हुन जान्छ। हेर्नुहोस् त, मानव यो बिन्दुबाट सुरु भयो, तपाईँ यता जानुभयो। अब लेफ्ट टर्न गर्नुभयो, यता मासतिर जानुहुन्छ। फेरि यहाँबाट पनि लेफ्ट टर्न गर्नुभयो, यतातिर जानुहुन्छ। फेरि यहाँबाट पनि लेफ्ट टर्न गर्नुभयो, यता तलतिर जानुहुन्छ। यहाँ पनि तपाईँहरूले लिएको 90 डिग्री नै हो। अब यसरी घुमिराख्नु भएको छ, यसरी घुमिराख्नु भएको छ। हेर्नुहोस् त, 90 डिग्री अनि घडीको विपरीत दिशामा घुमिराख्नु भएको छ कि छैन हेर्नुहोस् त। यसको मतलब लेफ्ट टर्न लिनु भनेको के रहेछ त? 90 डिग्री घडीको विपरीत दिशामा जानु रहेछ। 90 डिग्री घडीको विपरीत दिशामा जानु रहेछ। ठिक छ, यहाँसम्म कुरा क्लियर छ? यहाँसम्मको यहाँसम्म कुरा क्लियर छ तपाईँहरूलाई?
क्लियर छ, क्लियर छ टिचर।
ओके, सो अब नेक्स्टमा हाम्रो इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि छाया पर्ने कुरा, छाया पर्ने कुरा छ। अब यो पनि इम्पोर्टेन्ट छ। मानौ पहिलो छ सूर्योदयको समयमा। सूर्योदयको समयमा सूर्य पूर्वतर्फ हुन्छ, हो। सूर्य त पूर्वतर्फ हुन्छ कि हुँदैन? र उसको किरणहरू जुन यो हरियो रेखाहरूले देखाइरहेको छ, यो हरियो रेखाहरूले उसको किरण देखाइरहेको छ। एक तरिकाले यहाँ हेर्दा के भइरहेछ? पूर्वमा उदाएको सूर्य छ। अब सूर्योदय हुँदा त पूर्वमा हुन्छ, अनि उसको किरणहरू पूर्वदेखि पश्चिम दिशातर्फ गइरहेको छ। अब कोही मान्छे उभियो, त्यो मान्छे जहाँ उभियोस्, यहाँ उभियोस्, चल्दैन। एनिवेज, यो मान्छे यहाँ उभियोस् अथवा यो मान्छे यहाँ नै उभियोस्, यो मान्छे यहाँ नै उभियोस्, यो मान्छे यहाँ नै उभियोस् भने उसको छाया जहिले यतातिर पर्छ कि पर्दैन? उसको छाया जहिले यतातिर पर्छ कि पर्दैन, जता उभिए पनि हो। किनभने छाया कसरी पर्छ त? तपाईँले प्रकाशलाई छेक्नुभयो भने छाया पर्ने हो। उसले प्रकाशलाई छेक्छ र प्रकाश जताबाट छेक्छ त्यसको विपरीत दिशामा आउँछ। भनेपछि सबैको छाया कतातिर फर्किँदो रहेछ त? पश्चिम दिशातर्फ फर्किँदो रहेछ, हो। सबैको छाया चाहिँ पश्चिम दिशातर्फ फर्किँदो रहेछ। यदि सूर्योदयको समयमा छाया कहाँ पर्छ त भनेर हामीले आयो भने हाम्रो कहाँतिर पर्ने रहेछ त? पश्चिम दिशातर्फ चाहिँ छाया पर्ने रहेछ। अब यसकै विपरीतमा सूर्यास्तको समयमा, सूर्यास्तको समयमा सूर्य पश्चिम दिशामा हुन्छ र यो किरणहरू जुन यहाँ देखाइएको छ, यो किरणहरू पश्चिमबाट पूर्वतर्फ जान्छ। भनेपछि कोही मान्छे जहाँ होस्, यहाँ होस् अथवा यहाँ होस् अथवा जहाँनिर नै होस्, उसको छाया जहिले पनि यतातिर गइरहेको हुन्छ, यतातिर फर्किरहेको हुन्छ। भनेपछि यदि सूर्यास्तको समयमा अथवा सूर्य पश्चिममा हुँदा तपाईँहरूको छाया जहिले पनि पूर्वतर्फ फर्किरहेको हुन्छ अथवा पूर्वतिर लम्किरहेको हुन्छ। ठिक छ? सूर्यास्तको समयमा जहिले पनि छाया पूर्व दिशातर्फ लम्किरहेको हुन्छ। यो अर्को कुरा हो। त्यसै गरी दिउँसोको समयमा अथवा दिवाको समयमा अथवा मिड डे भनेर सोध्यो भने छाया पर्दैन। किन? दिउँसोको समयमा सूर्य ठ्याक्कै तपाईँको टाउको माथि हुन्छ, हो, सूर्य ठ्याक्कै तपाईँको टाउको माथि हुन्छ। सूर्य ठ्याक्कै तपाईँको टाउको माथि हुँदाखेरि छाया ठ्याक्कै तल तपाईँको पर्छ भनेपछि छाया कहीँ देखिँदैन के, छाया नै पर्दैन भनेर बुझ्नु पर्यो। ठ्याक्कै सूर्यास्त भन्न आएछ, दिउँसोको समयमा 12 बजेको समय जुन छ त्यसमा कुनै प्रकारको पनि छाया पर्दैन। ओके, कुनै प्रकारको पनि छाया पर्दैन। अब नेक्स्टमा चाहिँ यो एउटा पाइथागोरसको सूत्र। यो पाइथागोरसको सूत्र हेर्नुहोस् त, यहाँ सबैभन्दा लामो भुजा साइड भनेको एसी हो, जसलाई हामी हाइपोटेन्युज भन्छौँ। एबीलाई हामी लम्ब अथवा पर्पेन्डिकुलर भनेर भन्छौँ। बीसीलाई हामी बेस भनेर भन्छौँ। अब यो सबैभन्दा लामो साइड एसी कसरी निकालिन्छ त भन्दा एसी को square 9 perpendicular 9 right angle triangle हुँदाखेरि है, राइट एङ्गल ट्रायङ्गल एउटा कोण 90 डिग्री हुँदा सबैभन्दा लामो साइड कसरी निकालिन्छ? एसी को स्क्वायर भनेको एबी को स्क्वायर प्लस बीसी को स्क्वायर हुन्छ। एसी भनेको root under AB square plus BC square. अब यो कुरा हामी कहाँनिर प्रयोग गर्छौँ त भन्दाखेरि सामान्यतः जब तपाईहरुलाई चाहिँ सबैभन्दा छोटो बाटो कसरी निकाल्ने भन्ने जब कुरा आउँछ त्यति बेला हामीले यो पाइथागोरसको सूत्र चाहिँ प्रयोग गर्छौँ। ओके, सबैभन्दा छोटो बाटो जब हामीले पत्ता लगाउनु पर्ने हुन्छ त्यति बेला यो हामी प्रयोग गर्छौँ। यो त थियो तपाईहरुको लागि बेसिक कुराहरू। अब जाउँ केही प्रश्नतर्फ। एकदम सामान्य प्रश्नबाट हामी सुरु गर्छौँ र यसको उत्तर के हुन्छ होला भन्न ट्राई गर्नुहोस्। जहिले पनि प्रश्न गर्दा जबसम्म तपाईहरुलाई फुल क्ल्यारिटी हुँदैन यो बनाइहाल्ने, नर्थ साउथ इस्ट वेस्ट यति बनाइहाल्ने अनि काम सुरु गर्ने। अब प्रश्नले के भन्यो, सीता उत्तरतर्फ दिशातर्फ गइन् र दाहिनेतर्फ फर्किन्, त्यसपछि पुनः दाहिने फर्किन् र एकछिनपछि बायाँ फर्केर अगाडि बढिन्। अब सीता कुन दिशातर्फ जाँदैछिन् भनेर भनिरहेछ। सीता कुन दिशातर्फ जाँदैछिन् त ल भनौँ त, सीता कुन दिशातर्फ जाँदैछिन् होला? ट्राई गरौँ ल, बिस्तारै ट्राई गरौँ आरामले।
इस्टमा हो सर।
इस्टमा हो।
East sir, east.
इस्टमा। ल हेरौँ है त, चेक गरौँ। अब क्वेसनले के भनिरहेको छ, सीता चाहिँ उत्तर दिशातर्फ गइरहेका छिन् भनेको सीता यतातिर गइरहेका छिन्। हामीले यहाँ कति दूरीमा हिँड्यो खासै मतलब त भएन, तथापि अब कति दूरीमा हिँड्यो भन्ने कुरा जब दिएको छैन हामीले के मान्नुपर्छ त भन्दाखेरि ए बराबर दिशा भनेर, ए बराबर दूरी भनेर मान्नुपर्छ। अब दाहिने फर्किन्, दाहिने फर्किन् भनेको कतातर्फ गइन् त अहिले? पूर्वतर्फ गइन्, हो, पूर्वतर्फ गइन्। त्यसपछि फेरि दाहिनेतर्फ फर्किन्, फेरि दाहिने फर्किन् भनेको दक्षिणतर्फ गइन्, फेरि दाहिने फर्किन् भनेको दक्षिण। अनि यसपछि उनी बायाँतर्फ गइन्। अब यहाँबाट बायाँ जानुको मतलब उनी कतातर्फ गइन् त? पूर्व दिशातर्फ गइन्। भनेपछि फाइनल्ली उनी कहाँ गइरहेका रहेछन्? पूर्वतर्फ। यदि तपाईहरूको प्रश्नमा, अब यो एउटा तरिका भयो, यदि तपाईहरूको प्रश्नमा चाहिँ दिशा मात्रै दिइरहेको छ, पूर्व पश्चिमबाट दायाँ बायाँ मात्रै दिइरहेको छ, दूरी दिएको छैन भने हेर्नुहोस्, सीता एकपटक कता गइन् त? दाहिने राइटतर्फ गइन्, त्यसपछि फेरि राइटतर्फ गइन्, फेरि राइट गइन्, राइट गइन्, राइट गइन् अनि लेफ्ट गइन्, हो यस्तो हो, दाहिने गइन्, फेरि दाहिने गइन्, यसरी अनि बायाँ बायाँ गइन् भनिरहेको छ। अब अघि हामीले के कुरा गरेका थियौँ त भन्दाखेरि राइट टर्न गर्नु भनेको मानौ उनी उत्तरतर्फ फर्किरहेका छिन्, राइट टर्न गर्नु भनेको के हो? ठ्याक्क 90 डिग्री घडीको दिशामा। लेफ्ट टर्न गर्नु भनेको ठ्याक्क के हो त? घडीको विपरीत दिशामा। भनेपछि मैले एकपटक लेफ्ट टर्न गरेँ, र मैले एकपटक राइट टर्न गर्नु भनेको म पुरानै दिशामा फर्किन्छु कि फर्किँदिनँ? हेर्नुहोस् त, सुरुमा क्लकवाइज गयो, यहाँबाट क्लकवाइज यता गइन्, फेरि एन्टी क्लकवाइज गर्दा यहीँ आइन्। मानव सुरुमा एन्टी क्लकवाइज गइन्, फेरि क्लकवाइज गइन्, फेरि यतैतिर आउँछिन्, हो कि होइन? भनेपछि हामीले क्लकवाइज एन्टी क्लकवाइज गऱ्यौँ भने हामीले क्लकवाइज एन्टी क्लकवाइज गर्दा एउटै हुन्छ। भनेपछि यो र यो काट्न मिल्छ क्या। हामीले यो हेरिराख्नु परेन कि एकपटक राइट एकपटक लेफ्ट आयो भने हामीले यसलाई यसरी काटिदिन मिल्छ, एउटा राइट एउटा लेफ्टलाई काट्न मिल्छ। अब बाँकी रह्यो राइट। अब हेर्नुहोस् त, सीता उत्तरतर्फ गइरहेका थिइन्, एउटा राइट टर्न गरिन् भने कुन दिशामा जान्छन् त? पूर्व दिशामा जान्छन्। भनेपछि कुनै कुनै सिचुएसनमा यसरी पनि हेर्न मिल्छ, जहिले मिल्दैन, जहिले मिल्दैन। तपाईहरुलाई दिशा दिएको छ, दूरी नदिएको कन्डिसनमा सामान्यतः मिलिरहेको हुन्छ। अब यो दोस्रो प्रश्नमा हेर्नुहोस् त, सुरुमा बनाइहाल्ने, दिशाहरू बनाइहाल्ने, यता यता गइरहेको छ भनेर यता नर्थ, यता साउथ, यता इस्ट, यता वेस्ट। क्वेसन ध्यान दिएर पढ्नु होला है, बिग्रिन्छ नि।
साउथ। नर्थ हुन्छ सर।
South north, okay. एक दुईजनाको अरूको हेरौँ, नर्थ, ओके। ल एकजना अझैको हेरौँ नि त। ल हेरौँ है त, के भनिरहेछ, एक साँझ राजा सूर्यतिर हिँड्न थाले। अब यहाँ हेर्नुहोस्, साँझको बेला सूर्य कहाँ हुन्छ? पश्चिम दिशातर्फ हुन्छ कि हुँदैन? एक साँझ भनिरहेछ, साँझको बेलामा सूर्य पश्चिम दिशातर्फ हुन्छ। भनेपछि राजा कतातिर हिँडे त? पश्चिम दिशातर्फ हिँडे। अब नर्थ साउथ भन्ने कुरा यहीँबाट बिग्रेको। केही समय हिँडेपछि दाहिनेतर्फ हिँडे, यसको दाहिनेतर्फ जानु भनेको उत्तरतर्फ जानु हो। त्यसपछि फेरि दाहिनेतर्फ गयो, फेरि दाहिनेतर्फ जानु भनेको कता हो त? पूर्वतर्फ जानु हो। फेरि यहाँबाट कता हिँडे त? दाहिनेतर्फ हिँडे। अब दाहिने हिँड्नु भनेको कतातिर हो त? दक्षिणतर्फ जानु हो। भने ऊ कुन दिशातर्फ फर्केको छ भनेर सोधो। अब हेर्नुहोस् त, ऊ कुन दिशातर्फ फर्केको छ त? साउथतर्फ फर्केको छ कि छैन? ऊ साउथमा फर्केको छ कि छैन हेर्नुहोस् त। जसले नर्थ भन्नुभयो उहाँहरूले सूर्यलाई कता मान्नुभयो त? पूर्वतर्फ मान्नुभयो, हैन? सूर्यलाई पूर्वतर्फ मानेर गर्नुभयो। तर हामीलाई भनिरहेको छ एक साँझ, एक साँझ भनिरहेको छ है। हो, यो कुरालाई ख्याल राख्नु पर्यो। कुरा बुझ्यो? अब यहाँ हेर्नुहोस्, यो पढेर ट्राई गर्नु त एकपटक। अब यसमा चाहिँ सबै दिशाहरू अप्सनमा आइरहेको छ भने नि यो सबै नै बनाउने। यहाँबाट यसरी बिचबाट पनि लाइन तान्ने एउटा, यहाँ बिचबाट पनि लाइन तान्ने, north south east west, north west, north east, south east, south west.
South east.
South east. के क्वेसनलाई राम्रोसँग बुझौँ है। क्वेसनले के भन्यो, दक्षिण पूर्व दिशा उत्तर हुन्छ। यो दक्षिण पूर्व दिशा हो, यो के हुन्छ रे, उत्तर हुन जान्छ, घुमेर यहाँनिर पुग्छ भन्न खोज्या। भनेपछि अनि अर्को के भन्यो, उत्तर पूर्व दिशा पश्चिम हुन्छ, उत्तर पूर्व दिशा पश्चिम हुन जान्छ, यहाँ पुग्यो घुमेर। अब पश्चिम चाहिँ के हुन्छ त? अब यहाँदेखि यहाँ गर्नुहोस् त, मैले अघि भनेको थिएँ यो एङ्गल 45 डिग्री, यो एङ्गल 45 डिग्री, यो एङ्गल 45 डिग्री भनेपछि यताबाट यता, तपाईँले अर्कोतिरबाट लिँदा पनि हुन्छ है, यताबाट घुमेर हेर्दा पनि हुन्छ, तर सबैलाई एउटै डिरेक्सनबाट घुमेर हेर्नु पर्यो। मैले यहाँ सबैलाई एन्टी क्लकवाइज घुमाइरहेको छु, तपाईँले क्लकवाइज घुमाएर हेर्दा पनि नो प्रब्लम। भनेपछि यो कति घुम्दो रहेछ, 135 डिग्री एन्टी क्लकवाइज। फेरि यहाँबाट हेर्ने हो, यो 45 छ, यो 45 छ, यो 45 छ, भनेपछि यो पनि कति घुम्यो त, 135 डिग्री एन्टी क्लकवाइज घुम्न गयो। अब वेस्टबाट पनि तपाईँहरूले निकाल्दाखेरि 135 डिग्री एन्टी क्लकवाइज घुमाउनु पर्यो। यहाँबाट यहाँ 45, यहाँबाट यहाँ 45, यहाँबाट यहाँ 45, मान्छे 135 घुमो, मान्छे कहाँनिर आउँछ त, सरी साउथ इस्टमा आउँछ। साउथ इस्टमा आउँछ कि आउँदैन? यदि तपाईँले क्लकवाइज घुमाउन चाहनुहुन्छ भने पनि त्यसमा पनि केही प्रब्लम छैन, तपाईँले क्लकवाइज घुमाएर, तर सबैलाई क्लकवाइज घुमाउनु पर्यो। मैले किन यो लिएँ त, छोटो छ नि त, 135 डिग्री मात्रै नाप्नु पर्यो। अब उतापट्टि नाप्दा 90, अनि फेरि 90, 90, 90, यहाँ 90 आयो, यहाँ पनि 90 आयो, यहाँ 90 आयो, यहाँ 90 आयो, 180, अनि 200 कति आउँछ, 225, 225 आउन जान्छ। अनि त्यत्रो लामो किन गर्ने, अलिकति छोटो गनौँ न भन्ने कुरा मात्रै हो है त। अब यो हेर्नुहोस् त, एउटा 4 नम्बरको प्रश्न, यहाँ पनि झुक्काउने साधन छ, चिन्नु होला।
वेस्ट।
वेस्ट आउँछ। फेरि चेक गरौँ त एकचोटि। के आउला? हजुर, ठिक छ। अब जिकेको क्लास त छैन नि त आज, होइन? तपाईँहरू यो प्र्याक्टिस गर्नु, म खाना खान्छु अनि हामी फेरि पढ्छौँ है। तपाईँहरू लिभ नगर्नु, मैले क्वेसन पठाएको छ अनि तपाईँहरू गर्दै गर्नु, म खाना खाएर आइहाल्छु है। हामीसँग त 9:40 सम्मको टाइम छ, अलिकति जति मैले एस्टिमेट गरेको छु त्यति पढेरै लिभ गरौँला है त। तपाईँहरू गर्दै गर्नु, डिस्कस गर्दै गर्नु, म आइहाल्छु।
ओके, ल फोन नम्बरको के आयो भन्नु त मलाई? फोन नम्बरको के आयो? वेस्ट छ यहाँनिर है। अब यहाँ हेर्नु, राम आफ्नो कार्यालयबाट 200 मिटर, लु मानौ कार्यालय यहाँनिर छ, 200 किलोमिटर के भयो त? पूर्व, 200 मिटर पूर्वतिर गयो। त्यसपछि 200 मिटर हिँडेर चाहिँ दायाँतिर मोडियो, दायाँ भनेको यतातिर मोडियो हो। त्यसपछि फेरि दायाँतिर मोडेर 200 मिटर हिँड्यो भने चाहिँ यहाँनिर नै पुग्यो। अब प्रश्नले के सोधिरहेछ हेर्नुहोस् त। अब यो उसको अफिस हो नि त, हो कि होइन? यो उसको अफिस हो। अफिसबाट चाहिँ ऊ कुन दिशातर्फ छ भनेर सोधिरहेको छ। अफिसबाट ऊ कुन दिशातर्फ छ त? अफिसको कोही मान्छेले हेऱ्यो भने उता ट्याक्रेकै यहाँनिर पुगेको छ, उता ट्याक्रेकै यहाँनिर पुगेको छ, हो कि होइन?
हो, ऊ त यहाँनिर पुगिरहेको छ। यहाँनिर पुग्नुको मतलब के हो त? ऊ त दक्षिण दिशातर्फ छ नि त। यदि क्वेसनले यो सोधिरहेको छ कि ऊ कुन दिशातर्फ फर्किरहेको छ भनेर मात्र सोधेको भए ऊ दक्षिण दिशातर्फ फर्किरहेको छ हो। तर क्वेसनले सोधिरहेको छ अफिसबाट हेर्दा चाहिँ कुन दिशातर्फ छ त, अफिसबाट हेर्दा चाहिँ कुन दिशातर्फ। अब यो यति 200 मिटर हो, यो पनि 200 मिटरै हो भने त यहाँ नै पुग्छ, अभियस कुरा हो। मान्छे अफिसबाट हेर्दा कहाँनिर छ त? दक्षिण दिशातर्फ फर्किरहेको कि छैन? ल भन्नुहोस् त, बुझ्नुभयो कुरा? क्वेसनले यदि हामीले यो सोधिरहेको यो मात्रै ऊ कुन दिशातर्फ फर्केको छ भनेर मात्रै सोधेको भए पश्चिम हुन्थ्यो। तर क्वेसनले हामीले के सोधिरहेको छ त भन्दाखेरि अफिसबाट चाहिँ कुन दिशातर्फ छ त भन्दा अफिसबाट हेर्दा ऊ कुन दिशातर्फ हुन्छ त भन्दा दक्षिणतर्फ हुन्छ, त्यही भएर डी नम्बर हुन्छ। अब यो 5 नम्बरको पनि गर्नुभयो, अघिकै जस्तो क्वेसन हो, मलाई लाग्छ यो क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। अघि यहाँ हामीले यो क्वेसन गऱ्यौँ नि, यही नै क्वेसन हो है, यो सेम यही टाइपको क्वेसन हो, त्यसलाई पनि त्यसरी नै गर्दा हुन्छ है। I hope तपाईँहरूले गर्न सक्नुहुन्छ। साउथ भनेको नर्थ वेस्ट हो भनिरहेको छ, त्यही नै लजिक यही त्यही त लाग्यो नि होइन। साउथ भनेको के हो त? नर्थ वेस्ट हो भनेर भनिरहेको छ। साउथबाट नर्थ वेस्टतर्फ जाने, साउथबाट नर्थ वेस्टतर्फ जाने भनेको के हुन जान्छ? साउथबाट नर्थ वेस्टतर्फ जाँदा 90 135 डिग्री कता घडीको दिशातर्फ हुन्छ। वेस्टबाट जाँदा कहाँ पुग्छ त? नर्थ इस्टतर्फ पुग्छ। अभियस कुरा हो, कुनै यहाँनिर झमेला छैन, सिम्पली गर्न सकिन्छ। अब यो 1 नम्बरमा हेर्नुहोस् त, अब आयो रमाइलो टाइपको क्वेसन। यो एउटा क्वेसन म तपाईँहरूलाई बुझाइदिन्छु है त। एक दिन साँझ सूर्यास्तभन्दा पहिले रेखा र हेमा एकअर्कासँग आम्ने सामने हुने गरी कुराकानी गर्दै थिए। त्यस समय हेमाको छाया हेमाको ठिक दायाँतर्फ थियो भने रेखा कुन दिशातर्फ मुख हुने गरी बसेकी थिए होला भनेर भनिरहेछ। रेखा कुन दिशातर्फ मुख हुने गरी बसेकी थिए होला भनेर भनिरहेछ। अब यहाँ हेर्नुहोस्, यसलाई गर्ने कसरी? सुरुमा त रेखाहरू तानिहाल्ने, नर्थ साउथ इस्ट वेस्ट। एक दिन साँझ सूर्यास्तको बेलामा भनेको सूर्य अहिले कहाँ छ त? वेस्टमा छ। हेमा र रेखा आम्ने सामने हुने गरी कुराकानी गरिरहेछन् भनेको अब हेमा र रेखा, सरी, हेमा र रेखा यहाँनिर यसरी पनि आम्ने सामने कुराकानी गर्न सक्छन् अथवा यसरी पनि आम्ने सामने कुराकानी गर्न सक्छन् हो। यदि हेमा र रेखा चाहिँ पूर्व पश्चिम फर्केर आम्ने सामने कुराकानी गरिरहेका छन् भने त्यति बेला तिनीहरूको छाया के हुन्छ? अगाडि पछाडि पर्छ हो। यो यसरी यसरी छाया आउँछ कि आउँदैन? छाया अगाडि पछाडि हुन्छ हो कि होइन? क्वेसनमा यदि छाया अगाडि, जहिले पनि ध्यान दिने, यदि क्वेसनले भन्यो कि छाया चाहिँ अगाडि पछाडि छ भन्ने टाइपको कुरा गर्यो भने तपाईँले जहिले पनि त्यो व्यक्तिहरूलाई पूर्व पश्चिममा राख्ने। छाया अगाडि पछाडि छ भन्ने कुरा गर्यो भने के गर्नु पर्यो त? पूर्व पश्चिममा राख्ने। तर यदि छाया चाहिँ के भन्यो त दायाँ बायाँ छ, यदि छाया चाहिँ दायाँ बायाँ छ भन्ने कुरा गर्यो भने जहिले पनि दक्षिण र पश्चिममा यसरी दक्षिण र उत्तरमा राख्ने मान्छेहरूलाई फर्काएर। ओके, छाया यदि अगाडि पछाडि भन्छ भने पूर्व पश्चिममा राख्ने, छाया यदि दायाँ बायाँ भन्छ भने उत्तर दक्षिणमा राख्ने। भनेपछि यहाँनिर त उत्तर दक्षिणमा राख्नु पर्यो। अब हेर्नुहोस्, जब सूर्य पश्चिमतर्फ हुन्छ तपाईँहरूको यहाँनिर के हुन जान्छ? एउटा त छाया यसरी पर्न जान्छ हो, छाया यसरी पर्न जान्छ, यो यसमा तपाईँलाई डाउट छैन, अघि मैले भनेको थिएँ। छाया के हुन जान्छ त यसरी यो दिशातिर पर्न जान्छ हो। अब हेर्नुहोस्, क्वेसनले के भनिरहेको छ, यति त तपाईँहरूले बनाउन सक्नुभयो। अब सूर्य कहाँ छ त्यही अनुसार छाया बनाइहालिन्छ। पश्चिममा छ भने छाया पूर्वतर्फ फर्किरहेको हुन्छ, सूर्य पूर्वमा छ भने छाया पश्चिमतर्फ फर्किरहेको हुन्छ, दायाँ बायाँ दिएको छ भने उत्तर दक्षिणमा राख्ने, अगाडि पछाडि छाया दिएको छ भने पूर्व पश्चिममा राख्ने कामै खत्तम। अब हेर्ने त हो, यहाँ हेर्नुहोस्, हेमाको छाया हेमाको ठिक दायाँतर्फ। अब यहाँनिर कसको छाया कसको दायाँतर्फ छ त? यदि यसलाई लिने हो भने त यो मान्छे यता फर्किरहेको छ, यो मान्छे यता फर्किरहेको छ, यो नबिर्सिने। यो यता फर्केर कुराकानी गरिरहेको छ, यता फर्केर कुराकानी गरिरहेको छ। भनेपछि यो मान्छेको छाया, माथिको मान्छेको छाया त लेफ्टतर्फ फर्किरहेको छ, लेफ्टमा छ, यो त हुँदैन। तर यो तलको मान्छेको छाया चाहिँ राइटतर्फ फर्किरहेको छ। यसको मतलब यो हेमा हो, यो के हो? रेखा हो। क्वेसनले के सोधिरहेको छ? रेखा कुन दिशातर्फ मुख हुने गरी बसिरहेको छ। अब रेखाको मुख कुन दिशातर्फ फर्किरहेको छ त? रेखाको मुख कुन दिशातर्फ फर्किरहेको छ त भन्दा दक्षिण दिशातर्फ फर्किरहेको छ है। रेखाको मुख दक्षिण दिशातर्फ फर्किरहेको छ। ल अब यहाँनिर भन्नुहोस्, कहाँनिर बुझिएन? ट्याक्रेको पोइन्ट भन्नुहोस्, म बुझाइदिन्छु। के कुरा बुझिएन? प्रश्न।
ए मान्छे कता कता फर्काउनु पर्ने चाहिँ बुझेन।
कुराकानी गर्दा विचार गर्नु न, कुराकानी गर्दा तपाईँको मुख त एउटाले अर्कोको मुख देख्नु पर्यो, अर्कोले अर्कोको मुख देख्नु पर्यो, हेमाले रेखाको मुख देख्नु पर्यो, रेखाले हेमाको देख्नु पर्यो। भनेपछि हेमा यदि दक्षिणवाला लाइनमा बसिरहेको छ भने उसको मुख उत्तरतर्फ फर्किनु पर्यो, रेखा यदि उत्तरको लाइनमा बसिरहेको छ भने उसको मुख दक्षिणतर्फ फर्किनु पर्यो कि परेन? अनि पो एकअर्काले देख्छन्, होइन र?
त्यो पूर्व पश्चिम राख्दा हुँदैन?
अघि मैले के भने पूर्व पश्चिमको लागि के हुनुपर्छ भन्नु त? पूर्व पश्चिमको मैले कन्डिसन के भनेको थिएँ? कति बेला पूर्व पश्चिममा राख्ने भनेर? यो प्रश्न कसले सोध्नुभयो? हजुरको नाम?
सुजन।
घिमिरेजी। घिमिरेजी तपाईँ किन अघि लिभ गर्नुभएको थियो?
बत्ती थिएन।
बत्ती थिएन, सुरुमा त आयो जस्तो लागेको थियो मलाई। एनिवेज, बत्ती थिएन, अनलाइन क्लासको यही रमाइलो छ। अब यहाँनिर के छ त भन्दाखेरि पूर्व पश्चिम भयो भने छाया के हुन्छ त? अगाडि पछाडि दिएको हुन्छ। प्रश्नले भन्छ हेमाको छाया हेमाको ठिक अगाडि छ अथवा रेखाको पछाडि छ, यसरी प्रश्नले दिन्छ। त्यो दियो भने पूर्व पश्चिममा राख्ने हो, नभए उत्तर दक्षिणमा राख्ने हो। ल अब यो दोस्रो प्रश्न गर्नुभयो भने म बुझ्छु कि तपाईँहरूले बुझ्नुभयो। ल त यो गर्नु, दोस्रो प्रश्न मिल्यो भने मिल्यो। सामान्यत अहिलेसम्म चाहिँ पूर्व पश्चिम राखेर क्वेसन सोधेको छैन है, पूर्व पश्चिम राखेर क्वेसन सोधेको छैन।
नर्थ।
नर्थतर्फ। ओके ल हेरौँ है त के छ। यहाँनिर नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट छ। प्रश्नले के भनिरहेछ? एका बिहान भनेको सूर्य कहाँनिर हुन्छ? सूर्य हुन्छ पूर्वतर्फ। ओके, सूर्य हुन्छ पूर्वतर्फ। उदय र विशाल दो बाटोमा आम्ने सामने उभिएर परस्पर कुराकानी गरिरहेको छ। छाया के दिएको छ? दायाँ बायाँ दिइरहेको छ। भनेपछि एकजना उत्तरतर्फ बसिरहेको छ, अर्को दक्षिणतर्फ बसिरहेको छ र यता फर्केर कुराकानी गरिरहेका छन्।
अब यिनीहरूको छाया के हुन्छ? पूर्वतर्फ छ भने छाया सबै पश्चिम फर्किने हुन्छ, छाया सबै पश्चिम फर्किने हुन्छ। क्वेसनले के भनिरहेछ? विशालको छाया उदयको ठिक बायाँतर्फ छ। विशालको छाया उदयको ठिक बायाँतर्फ छ। अब यसलाई हामीले विशाल मान्यौँ भने र यसलाई उदय मान्यौँ भने हेर्नुहोस् त, विशालको यो जुन छाया छ यो उदयको ठिक बायाँतर्फ छ कि छैन हेर्नुहोस् त। विशालको जुन छाया छ उदयको ठिक बायाँतर्फ छ। अब नामलाई चेन्ज गर्नुहोस्, उदयलाई माथि विशाललाई तल राखेर हेर्नुहोस् त, त्यो राख्यो भने दायाँतर्फ हुन्छ। तर यसरी मिलाइयो भने विशालको छाया ठिक उदयको बायाँतर्फ हुन्छ। अब उदय कुन दिशातर्फ फर्केर कुराकानी गरिरहेछ नि त? उदय त यता फर्किरहेको छ नि त, विशाल यता फर्किरहेको छ, उदय मासतिर भनेपछि नर्थतिर फर्केर कुराकानी गरिरहेको छ। हेर्नुहोस् त कति सजिलो छ, सबै कुरा मिलिहाल्यो, दायाँ बायाँ छुट्याउने मात्रै हो, यति हो। ल अब योभन्दा सजिलो यसलाई बनाउन सकिँदैन, योभन्दा सजिलो यसलाई बनाउन सकिँदैन। प्रश्न नै यादै गरे पनि हुन्छ कि अब त। ल अब नेक्स्टमा छ यो 3 नम्बरको, हेर्नुहोस् त, यो रमाइलो क्वेसन छ, कसले चाहिँ मिलाउनुहुन्छ छिटो? गुरु आज क्लास नहुने हो? ए होइन, मैले अहिले यो पठाइरहेको छैन कि यो के भन्छ लिङ्कहरू, मसँग त ल्यापटपहरू पनि छैन, त्यही भएर थाहा नै भएन। हुन्छ गुरु, म त्यही भनिदिन्छु है त। अर्को एउटा बहिनी छ, उसले पठाउँछ अहिले। हजुर हजुर हजुर, उसले गर्छ यो सबै काम। हजुर ए हजुर गुरु, हजुर ए हुन्छ गुरु हुन्छ, उसले मेसेज हेरेन जस्तो छ, हुन्छ म भनिदिन्छु। हस् हस् गुरु हस्।
वेस्ट।
अब यहाँ हेर्नुहोस्, क्वेसनले कति रमाइलो घुमाइदिन्छ क्या। बिहान सूर्योदय पश्चात पूर्वतर्फ फर्किन हिँडिरहेको व्यक्ति दुई पटक दायाँ र एक पटक 270 डिग्रीको कोणमा घडीको सुईको दिशातर्फ मोडिएर हिँड्न थाल्छ भने त्यस व्यक्तिको छाया कुनतर्फ हुन्छ? अरे यार, बिहान सूर्योदय छ, सूर्योदयमा मान्छे जहाँ घुमोस्, जता घुमोस्, जे घुमोस्, उसको छाया जहिले पनि पश्चिमतर्फै हुन्छ क्या। यसमा केही सोच्नै पर्दैन। ऊ जहाँ घुमोस्, जे गरोस्, जे जति ओल्टी पल्टी जे गरोस्, उसको छाया जहिले पनि पश्चिमतर्फै फर्किरहेको हुन्छ। पूर्वमा घाम छ भने पश्चिमतर्फ छाया, पश्चिममा घाम छ भने पूर्वतर्फ छाया, 12 बजेको समयमा नो छाया। अब अर्को छ कोणसँग रिलेटेड क्वेसनहरू। ए ठ्याक्कै मैले सोचेकै ठाउँमा पुगी पो हालेछ त, समय नसकिँदै पो पुगिने भयो त। एनिवेज, अब कोणसँग सम्बन्धित प्रश्न छ। यो कोणसँग सम्बन्धित प्रश्न चाहिँ कसरी गर्ने, म यो एउटा क्वेसन गराउँछु अनि दोस्रो प्रश्न तपाईँहरूले हेरेर भन्न सकिहाल्नुहुन्छ, नो प्रब्लम। एउटा केटा उत्तरतिर फर्किरहेको छ, एउटा केटा उत्तरतिर फर्किरहेको छ है। ऊ 45 डिग्री घडीको सुई घुम्ने दिशामा फर्किन्छ र फेरि त्यही दिशामा 135 डिग्री घुम्छ र त्यसपछि 270 डिग्री सुई घुम्ने दिशाको विपरीत दिशामा फर्किन्छ भने अहिले कुन दिशामा फर्किरहेको छ एकचोटि यो भन्नुहोस् त के हुन्छ। ल यहाँ हेर्नुहोस् है त, यो प्रश्नलाई गर्ने एउटा सजिलो तरिका छ। एउटा केटा उत्तरतिर फर्किरहेको छ, ऊ 45 डिग्री घडीको सुई घुम्ने दिशातर्फ। अब जहिले पनि के गर्ने भने जुन क्लकवाइज छ क्लकवाइजलाई प्लस लेख्ने, जुन एन्टी क्लकवाइज छ एन्टी क्लकवाइज एङ्गललाई माइनस लेख्ने। हेर्नुहोस् है, 45 डिग्री घडीको सुई घुम्ने दिशा भनेपछि प्लस 45 र फेरि त्यही दिशामा 135 डिग्री घुम्छ भनेको फेरि घडी घुम्ने दिशामा नै 135 डिग्री घुम्छ। अब 270 डिग्री घडीको सुई घुम्ने दिशाको विपरीत घुम्छ भने चाहिँ माइनस 270 हो, माइनस 270। ठिक छ। पुष्पाजी केही भयो?
सर हजुरको आवाज नै आइरहेको छैन नि।
आवाजै आइरहेको छैन? कसलाई आइरहेको छैन? अरूले सुनिराख्नु भएको छ?
सुन्निएछ सर।
ए ल, पुष्पाजीले एकचोटि अब यसो काटेर निक्लिनु पर्छ। ल अब यो सबै जोडिदिने, यो सबै जोड्दा माइनस कति आउँछ?
हजुर।
90 डिग्री।
के भन्नुहुन्छ? के भनेको निरुले?
माइनस 90 डिग्री। अब हामीलाई थाहा भयो माइनस 90 भनेपछि के हो? 90 डिग्री एन्टी क्लकवाइज हो, हो कि होइन? सबैलाई जोडिदिने। अब 90 डिग्री एन्टी क्लकवाइज भनेको हामीले अघि लेफ्ट टर्न भनेर पढेको थियौँ, भने चाहिँ लेफ्ट टर्न गर्नु पर्यो। अब एउटा केटा के गरिरहेको छ त? उत्तरतर्फ फर्किरहेको छ, नर्थ साउथ इस्ट वेस्ट। एउटा केटा उत्तरतर्फ फर्किरहेको छ भनेपछि अब लेफ्ट टर्न गऱ्यो भने कतातिर फर्किन्छ? यतातिर जान्छ कि जाँदैन? भनेपछि ऊ कतातिर फर्किने रहेछ त? वेस्टतर्फ फर्किने रहेछ हो। 90 डिग्री गर्दा ऊ वेस्टतर्फ फर्क्यो। क्लकवाइजलाई पोजिटिभ लिने, एन्टी क्लकवाइजलाई नेगेटिभ लिने, जोड दिने, हेर्ने। अब माइनस 90 डिग्री भनेको के भयो त? 90 degree anti clockwise, 90 degree anti clockwise भनेको लेफ्ट टर्न। कुरा क्लियर चट हो, कुरा क्लियर चट हो। अब यो 2 नम्बर गर्नु भने म बुझ्छु, तपाईँहरूले बुझ्नुभयो। ल त मैले यहाँ अप्सन दिएको छैन।
साउथ वेस्टमा हुन्छ। ल हेरौँ है त। North, south, east, west, north west, north east, south east, south west. ल हेरौँ, एउटा मानिस पश्चिम दिशातर्फ फर्किरहेको छ, एउटा मानिस पश्चिमतर्फ फर्किरहेको छ। घडीको सुई घुम्ने दिशामा 45 डिग्री घुम्छ, फेरि त्यही दिशामा 180 डिग्री घुम्छ, अन्त्यमा 270 डिग्री विपरीत घुम्छ। भनेको के? 225 भने चाहिँ माइनस 45 डिग्री घुम्छ। माइनस 45 डिग्री भनेको 45 डिग्री एन्टी क्लकवाइज भनेको यहाँबाट यता जानु पर्यो नि त एन्टी क्लकको लागि। यो ठ्याक्कै हामीलाई थाहा छ 45 डिग्री हो, यहाँबाट एन्टी क्लक जानु भनेको यहाँ पुग्नु हो भने चाहिँ कहाँनिर पुग्दो रहेछ त? साउथ वेस्टमा चाहिँ पुग्दो रहेछ भन्ने कुरा यहाँनिर आयो है त। ल कुरा क्लियर छ? कुरा क्लियर छ। अब भोलि यसको बाँकी रहेको हामी।